हेर बहिनी, गल्ती त्यो केटीको होइन, गल्ती तिम्रो लोग्नेको, तिम्रो श्रीमानको हो। जब तिम्रो श्रीमानलाई तिमीप्रति मायै छैन, तिम्रो मेरो जीवनसाथी हो होइन, मैले धोका दिनु हुँदैन भन्ने नै छैन भने त्यो केटीलाई के दोष दिन्छौ, त्यो केटीलाई के सम्झाउँछौ? तिमीले जिन्दगी बिताउन त्यो केटीसँग आएको होइन नि त। त्यो केटीलाई आफ्नो बनाउन पनि तिम्रै बारेमा तथा नाम भनेको छ त्यो तिम्रो बुढाले। सबै दोष तिम्रो श्रीमानको हो। सबैभन्दा हरामी र खत्तम तिम्रो श्रीमान हो। त्यो चर्न पल्केको पुरुष हो। जिन्दगीमा कहिले सुध्रिँदैन बहिनी। तिमीले कहिले पनि योबाट छुटाउलाउ, यो केटीबाट छुटाउलाउ, तर योदेखि बाहेक सर्लक्कै अर्को केटीसँग ऊ लाग्छ। ऊ कहिले सुध्रिँदैन। जबसम्म यसलाई जवानीको भूत छ तबसम्म सुध्रिँदैन। एउटा श्रीमानले दिनुपर्ने इज्जत माया तिमीलाई दिनुपर्ने अधिकार अर्को महिलालाई दिइरहेको छ भने अब सोच त्यो श्रीमानसँग के अपेक्षा राख्छौ? त्यसकारणले अपेक्षा नराख। अब तिमीलाई त्यही घरमा त्यही व्यक्तिसँग बस्नुपर्नेछ आफ्नो सन्तानको लागि भने अपेक्षा नगर। पीडालाई शान्त बनाउने कोसिस गर। त्यो व्यक्तिलाई सम्झाएर सम्झिँदैन, मतलबै नगर। आफ्नो लागि बाँच, आफूलाई माया गर। अब मेरो सायद भाग्यमा यही होला, सबै कुरा भाग्यमा पर्फेक्ट हुँदैन, सायद मेरो भाग्यमा श्रीमानको माया पनि यति नै थियो होला भन्ने सोचेर अगाडि बढ। खुसी हुन सिक, राम्री बन, आफूलाई केयर गर, आफूलाई माया गर, आफूलाई मन परेको चिज लाऊ, मन परेको चिज खाऊ। ठुलै गर्नुपर्छ, उडाउनुपर्छ, पैसै चाहिन्छ भन्ने छैन। बिना पैसाले पनि आफूलाई खुसी महसुस गर्नुपर्छ है। त्यस कारणले आफूलाई हेर, त्यसको पछि नलाग। अब तिमी आफ्नै खुट्टामा उभिएको छौ, आफ्नो लागि गरी खान सक्छौ भने त त्यस्तो पुरुष जहाँ तिमीले एक होइन दुई होइन तिनचोटिसम्म सम्झाउँदा पनि सम्झिँदैन भने त्यसलाई छोडेर आफ्नो जिन्दगी एक्लै बिताएको राम्रो। कमसेकम खुसी त हुन्छौ, तिम्रो छाती त पोल्दैन। संसारमा बाहिर कुटेर कुटेर आगोले पोलेको भन्दा पनि भित्री पीडाले पोलेको छाती बहुत डेन्जर हुन्छ बहिनी। त्यस कारणले जुन दिन तिमीले आफूलाई माया गर्छौ नि त्यो दिनदेखि तिमीलाई कसैले पीडा दिए पनि फरक पर्दैन है त। तपाईँ के यस्तो पुरुषको जालमा हुनुहुन्छ जुन चाहिँ तपाईँलाई अपनाउँदैन पनि, तपाईँलाई छोड्न पनि सक्दैन? यो एक महिलाको पीडा उहाँले लेखेर पठाउनु भएको। ऊ अपनाउँदैन पनि, उसको बसी बसाए जिन्दगी पनि बर्बाद पारिदियो, आफ्नै श्रीमानसँग डिभोर्स गराइदियो। डिभोर्स पछि अपनाउँछु भन्यो, डिभोर्स गर्यो, तर त्यो पुरुषले अपनाउँदैन। उसलाई चाहिएकै होइन जीवनसाथी। ऊ सही पुरुष थियो भने त आफ्नी श्रीमतीलाई त धोका दिँदैन थियो नि त। जब एक पुरुष विवाहित हो, उसको श्रीमती, स्वास्नी, छोराछोरी सबै छन्, तर पनि तपाईँसँग पल्किन खोज्दैछ भने सचेत हुनुहोस्, त्यसले तपाईँलाई अपनाउँदैन पनि र त्यसले छोड्दैन पनि। अनि त्यस्ताको श्रीमतीहरू फेरि ओहो, आफ्नो श्रीमान त महादेव, आमामा भगवान, पिता परमेश्वर, परमात्मा, त्यसरी पो सम्बोधन गर्छन् त। हुन त तिनीहरू पनि बाध्यतामा हुन्छन्, घर परिवार छोरा छोरी सक्षम थिए भने त त्यस्ता छोरा मान्छेलाई पनि लात हानेर हिँड्थे होला, नभए बाध्यता भएर पनि त्यत्तिको त गर्न पर्यो, देखावटी गर्छन्। तर ती अपराधी हुन् ती छोरा मान्छे जसले एक महिलाको जिन्दगी बर्बाद पार्यो। आज आएर उसले त्यो पुरुषलाई चिनिसकेर पनि आफ्नो भविष्य बनाइरहँदा, आफ्नो जिन्दगीमा खुसी हुँदा त्यो पुरुषलाई असहाय हुन्छ। फेरि यहाँ पोल्छ, छाती पोलेर बद बद हुँदा हुँदा त्यो पुरुषको श्रीमती पनि त्यो छोरा मान्छे गरी खाएको देख्न सक्दैन। अनि त्यतिखेर छोडेर लु मलाई अपना न त, मलाई बिहे गर भन्दा पनि गर्न सकेन हुतियाराले, अनि अपनाउन पनि सक्दैन। यस्तो पुरुष तपाईँको लाइफमा छ भने जति सक्दो चाँडो छोड्नुहोस्। कतिपय अवस्थामा त नि यस्तै श्रीमतीलेहरूले गर्दाखेरि आफ्नो श्रीमान पनि बिग्रेको हो, श्रीमान पनि चर्न पल्केको हो। आफ्नो श्रीमानले कैयौँ गल्ती गरोस्, कैयौँ गति छाडा भएर हिँडोस्, आफ्नो श्रीमानको गल्ती देख्दैनन्, थर्ड पर्सन महिलाको गल्ती देख्छन्।
त्यो महिलाले भनिरहेकी छे, मलाई फसाउनको लागि तिम्रै बारेमा नराम्रो नराम्रो कुरा भन्यो, मैले विश्वास गरेँ। यस्तो मान्छेहरू फेरि नाटक नौटङ्की गर्न, अरूको मन बुझ्नलाई, मन पेट बुझ्नलाई र यसलाई कसरी चाहिँ आफ्नो बसमा पार्ने भन्ने कुरा उनीहरूलाई राम्रोसँग थाहा छ, हरेक दाउपेच थाहा हुन्छ। बिचरा त्यो फसी, जालमा फसी। कमसेकम मान्छेमा गल्ती कसको छ भन्ने कुरा पनि पत्ता लगाउन सक्ने र भन्न सक्ने क्षमता हुनु पर्यो। अनि आफ्नो त श्रीमान त ओहो भगवान, गल्ती जति सबै त्यो थर्ड पर्सन महिला। अनि रोकिन्छ त त्यो एउटादेखि अर्को, अर्कोदेखि लर्को गर्न रोकिन्छ त? रोकिँदैन नि त। अब त्यतिबेला स्वाद परिसक्यो, जसो गरे पनि श्रीमतीले मेरै पक्ष लिन्छे भन्ने भइहाल्छ, यसलाई त म लटपट पारिहाल्छु नि भन्ने हुन्छ, अनि लटपट पार्न जानेकै हुन्छ। त्यसकारणले यदि श्रीमानले अरू केटी घुमाइराखेको थाहा पायौ भने गल्ती आफ्नो श्रीमानलाई गर, देखाऊ, अम्ला ठड्याऊ, कानुनी कारवाही गर्नुपर्छ भने पनि गर, ताकि भित्र डर होस्। तिमीले होइन होइन मेरो श्रीमान त महान गतिलो हुनुहुन्छ भनेर मक्ख पारेर आफ्नो श्रीमानलाई चाहिँ चेपेर अनि अर्को महिलालाई चाहिँ गाली गर्ने काम नगर। त्यसले तिम्रै जिन्दगी बर्बाद हुन्छ, तिम्रै भविष्य डामाडोल हुन्छ। तिमीलाई त जसो गरी पनि म यसलाई त मक्ख पारिहाल्छु नि, यसलाई त सत्य साबित गरिहाल्छु नि, यो लाटीलाई त कसले के गर्न सक्छ र भन्ने सोच भएपछि तिमीलाई बार बार धोका दिन्छ। यो कुराको हेक्का रहोस् महोदय। एकजना बहिनीले मलाई पठाउनु भएको लेखेर उहाँको कुरा, सायद उहाँको आफ्नै पीडा होला, तर उहाँले चाहिँ अरूको जस्तै गरेर पठाउनु भएको थियो। लेखाइबाट म बुझिहाल्छु। हाम्रो समाजमा यस्ता पनि पुरुष छन् जो चाहिँ आफ्नी श्रीमती छोराछोरी घरमा परिपूर्ण छन्, तर चर्न पल्केको पुरुष बाहिर 10 दुनियाँ महिलालाई गर्दै लबर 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 गर्दै चाट्न पल्केको पुरुष। आफ्नो घरमा श्रीमती छोराछोरी छन्, तर पनि अरू महिलासँग लेपासिन पल्केको। अनि त्यो पुरुषले फेरि त्यो थर्ड पर्सन महिलालाई आफ्नो जालमा फसाउनलाई पहिलो दाउपेच भनेकै त्यो पुरुषले के गर्छ भने आफ्नी श्रीमतीको नराम्रो कुरा कथर्छ, आफ्नी श्रीमतीलाई खराब देखाउँछ। ए मेरो श्रीमतीले त माया गर्दिन, दुःख दिन्छ, मैले जिन्दगीमा कहिले माया पाइनँ भन्दै त्रिक्क आँसु चुहाउँछ। अनि त्यो थर्ड पर्सन महिलाको काँधमा आफ्नो टाउको राखेर रोएको नाटक गर्छ। नाटक नौटङ्की गर्न फेरि यस्तो छोरा मान्छे यति चलाख र यति जानेको हुन्छ। अनि त्यो महिला उसलाई पनि अब मन चुमुक चुमुक भएको हुन्छ। थर्ड पर्सन महिला, म अर्को अरूलाई मात्रै राम्रो अनि उसलाई चाहिँ अरूलाई नराम्रो, उसलाई राम्रो म त बनाउँदै बनाउँदिनँ। मन तपाईँको पनि चञ्चल भएको हो। जब एउटा छोरी मान्छेमा दृढ भरोसा, म मेरो श्रीमानदेखि बाहेक थर्ड पर्सन कसैलाई पनि हेर्दिनँ, मलाई चाहिएन, मेरो श्रीमानै सर्वसर्व भन्ने यहाँ छातीमा हुन्छ नि, तब संसारकै शाहरुख खान सलमान खान आए पनि हेर्न मन लाग्दैन, मासुको थुप्रो लाग्छ, आफ्नै श्रीमान राम्रो लाग्छ। जब महिलामा पनि चुम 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 आउँछ नि, तब हो कुरो बिग्रिने। तपाईँले पनि मनलाई बाँध्न सक्नुभएको भए आज तपाईँले पनि दुःख पाउनुहुने थिएन। यसमा दोष तपाईँको पनि हो। अब त्यो पुरुषले जालझेल गरो, उहाँ फस्नुभयो, माया जालमा देखायो। अब माया भन्ने चिज यस्तै हो, मोह मायाको संसार। लास्टमा डिभोर्स भयो। डिभोर्स भएर त्यो पुरुष, आमामामा, त्यो पुरुष महान पुरुष, संसारमा यस्तो पुरुषले हो क्या जिन्दगी बर्बाद बनाउँछ।